विश्वले चिनेको देश आज एउटा जर्जर परिस्थिति र एउटा आर्थिक मन्दीको रूपमा अब यो देशलाई चिनिसकेको छ। यो देश भनेको त तपाईँको बुद्ध जन्मेको देश हो। बुद्ध जन्मेको लाइट अफ एसिया भनेर बुद्धलाई संसारले अब चिनिन्छ होइन। अब यो बुद्ध जन्मेको देश सगरमाथाको देशलाई आज यो जर्जर परिस्थिति सिर्जना कसले गर्यो भन्ने कुराहरू, यो विभेद, शासन, शोषण र दमनको कुराहरू म तपाईँहरू समक्ष यो मङ्सिर 4 गते हुन लागेको यो निर्वाचनमा को यो प्रचार प्रसारको दौरानमा केही मङ्गोलको कुराहरू राख्न चाहन्छु। विशेष गरेर यो खस आर्य, हिन्दू आर्य बाहुन क्षेत्रीहरूले सञ्चालित गरेको जुन पार्टीहरू छ, त्यो पार्टीहरूको कुरा भनेको हामीले 2003 सालदेखि 2007 सालदेखि काङ्ग्रेसको कुराहरू सुन्दै आए होइन। काङ्ग्रेस पार्टीले पनि हाम्रो यो देशको मूलवासी मङ्गोलहरूलाई एउटा अधिकार सम्पन्न गरेन। त्यस पछाडि 2046 साल पछाडि पनि जनताको बहुदलीय जनवाद ल्याउँछु भनेर नेकपा एमाले पनि जुन जनवाद एउटा विभेद रहित समाज र यो राष्ट्रलाई एउटा आर्थिक सम्पन्न र यो देशलाई चाहिँ एउटा विभेद रहित समाज बनाउन सकेन। र हामीले एमालेको पनि कुरा सुन्दै आए। बरु एमाले पार्टीले के गरे त भन्दाखेरि 2046 सालमा जनजाति भनेर चाहिँ हाम्रो यो देशको मूलवासी मङ्गोलहरूलाई यो देशबाट नामेट पार्नको निमित्त एउटा जनजाति भनेर चाहिँ राजा वीरेन्द्र, सुरेश आले मगर, मोहन विक्रम सिंह लगायतका अथवा सबै हिन्दू आर्य बाहुन क्षेत्रीहरूले तपाईँ हामीलाई जनजातिको ट्याग भिडाएको छ 2046 सालमा भनेदेखि 46 सालबाट एमालेको पनि हामीले कुरा सुन्दै आए। त्यस पछाडि 2052 साल आइसके पछाडि पनि हामीले यो 52 साल आउँदाखेरि माओवादी पार्टीको जुन 10 वर्ष जनयुद्धमा पनि यो देशको मूलवासी मङ्गोलहरू लडाइँमा होमिए र 52 साल पछाडि पनि जब यो युद्ध सम्पन्न भइसके पछाडि यो हामीमाथि अझै विभेद भएको छ। हाम्रो मान्छेलाई भ्रम मात्र फैलाउने कामहरू भइरहेको छ। किन भन्दाखेरि एमालेको कुरा पनि हामीले सुन्दै आए, काङ्ग्रेसको कुराहरू पनि सुन्दै आए, माओवादीको कुराहरू पनि सुन्दै आए। तर यो देशको मूलवासी मङ्गोलहरूलाई विभिन्न कालखण्डहरूमा जनजाति, आदिवासी, दलित भनेर चाहिँ एउटा ट्याग भिडाएको छ। यो विभेदको कुरा Mongol National Organization founder president doctor Gopal गुरुङज्यूले पत्ता लगाएर उहाँले यो राजनीतिक दल र यो मङ्गोलवाद दर्शन स्थापना गर्नुभएको छ। र यो देशको मूल रोग भनेको नै हिन्दूवाद र बाहुनवाद भएको कारणले गर्दाखेरि यो देशको मूलवासी मङ्गोलहरूलाई त्यो हिन्दूवादको जङ्गलबाट यो देशको मङ्गोलहरूलाई कसरी उकास्ने भन्ने नीति अपनाएर यो राजनीतिक दल अहिले अगाडि बढिरहेको छ। भन्दाखेरि 2000 यो संविधानमा तपाईँ हामीलाई एउटा जनजाति, आदिवासी र दलितको ट्याग जुन भिडाएको छ, विभिन्न कालखण्डमा हामीलाई यो ट्यागहरू भिडाएको कारणले गर्दाखेरि 2046 सालमा जारी गरेको अथवा जारी गरेको यो जनजाति भन्ने यो बिल्ला आज आएर यो 2072 साल असोज 3 गते जारी गरेको संविधानमा घोषणा भएको छ। 2051 सालको एमालेको मनमोहन अधिकारीको पालामा विराटनगरको मोरङमा चौथो राष्ट्रिय महाधिवेशनबाट आदिवासी भन्ने शब्द हामीलाई त्यति बेला आदिवासी भन्ने शब्द जन्माए। तर त्यो आदिवासी भन्ने शब्द पनि यो 2072 साल असोज 3 गते जारी गरेको संविधानमा आधिकारिक बनाएको छ। भने पछाडि हामीले विभिन्न कालखण्डमा यो देशको हिन्दू आर्य बाहुन क्षेत्रीहरूको एउटा पार्टीमा भोट हाल्दै आए, भोट हाल्दै आए, फुरुफुरु भोट हाल्दै आए। त्यसको बावजुद उपहार स्वरूप यो 2072 साल असोज 3 गते जारी गरेको जुन संविधान छ, यो संविधानमा जुन उपहार स्वरूप तपाईँ हामीलाई चाहिँ जनजाति बनाएको छ। 2046 सालमा जन्माएको यो आदिवासी आज 2072 साल 3 गते जारी गरेको यो संविधानमा आदिवासी घोषणा आधिकारिक बनाएको छ। भने पछाडि हामीले अब बुझ्न जरुरी छ कि यो देशको मूलवासी मङ्गोलहरूलाई अब राजनीतिक चेतना एउटा दिएर राजनीतिक चेतनशील भएर महामानव डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको छ कि यो देशको मूलवासी मङ्गोलहरूलाई आँखा भएर पनि देख्न नसकिने, मुख भएर पनि बोल्न नसकिने, कान भएर पनि सुन्न नसक्ने अवस्था बनाएको छ भनेर उहाँले एजुकेसन is weapons भनेर चाहिँ उहाँले भन्नुभएको छ। एउटा शिक्षा भनेको नै सबभन्दा ठुलो हतियार हो भनेर पनि उहाँले भन्नुभएको छ। त्यसै कारणले गर्दाखेरि हामीले यो विभेद, शासन, शोषण र दमनको कुरा गर्दै गर्दाखेरि यो हिन्दू आर्य बाहुन छेत्रीबाट सञ्चालित जुन पार्टीहरूबाट हाम्रै अनुहारको मान्छे आएर भ्रम फैलाउने गर्छ कि यो देशको यो मङ्गोलले भनेको कुराहरू चाहिँ सबै गलत छ भनेर भनेको कारणले गर्दाखेरि हामीले आधिकारिक यो संविधानको धारा र उपधाराहरूलाई तपाईँहरूमा प्रस्तावना लिएर आएको हो। यो धारा र उपधाराहरूको हामीले विरोध गर्दै गर्दाखेरि यो नेपालको संविधानको विरोध गरेको होइन, तर यो देशको शासन सत्तामा बस्ने हिन्दू आर्य बाहुन छेत्रीको एउटा कुटिल एउटा षड्यन्त्रले गर्दाखेरि यो धारा र उपधाराहरूमा जुन दलित तपाईँको दलित बनाउने, जनजाति बनाउने, आदिवासी बनाउने यो धारा र उपधाराहरू चाहिँ संशोधन हुनुपर्छ भन्ने एउटा मूल एजेन्डाका साथ हामी आएका छौँ। खास अमेरिकाको वैज्ञानिक डाक्टर जेम्स मुन्टे, जीएच हचिसन, रसियाको वैज्ञानिक जेम्स मुन्टे लगायतका नेपालको अन्वेषण टोलीहरूले चाहिँ यो देशको मूलवासी मङ्गोलहरू चाहिँ यो देशको भूमिपुत्र हुन् भनेर भन्दै गर्दाखेरि सन् 1495 मा भित्रेका हिन्दू आर्य बाहुन छेत्रीले के गर्यो भन्दाखेरि जो उहाँहरू नै जनजाति आदिवासी थिए, तर यो देशको मूलवासी मङ्गोलहरूलाई आज विडम्बनाको कुरा भइरहेको छ कि यो देशको मूलवासी मङ्गोलहरूलाई चाहिँ जनजाति आदिवासीको ट्याग भिडाएर खस आर्य धारा 84 र उपधारा 2 मा लेखेको कारणले गर्दाखेरि आधिकारिक हामी यो देशको मूलवासी मङ्गोललाई चाहिँ बाहिरबाट आएको भनेर बाहिरबाट आउनेहरूलाई चाहिँ यो देशको मूलवासी एउटा घोषणा भएको छ। र यो संविधानको धारा र उपधाराहरूमा यो देशको मूलवासी मङ्गोल दलितहरूलाई दलितको कोटा दिएको छ। दलित भनेको के हो त? दलित भनेको तपाईँको दलितको कोटा भनेको यो देशको मूलवासी मङ्गोल कामी दमाई सार्कीलाई भनेर दलितको कोटा दिएको हो नि त। हिजोको दिनमा हिन्दूवादले के भनेको थियो? दलित भनेको त अछुतको दर्जा दिएको थियो नि त, होइन? विशेष गरी दलित को थियो त? एउटा यो हिन्दू आर्य बाहुन छेत्रीहरू नेपाल भित्रिनुभन्दा पहिला यदि हिन्दू आर्यहरूको इतिहास खोज्ने भने इन्डियामा धेरै इतिहासहरू भेटिन्छ। इस्वी 630मा इन्डियाको हर्षवर्धन राजाको पालामा यो देशको जसरी यो देशको मूलवासी मङ्गोलहरूलाई 2200 2400 राज्यको बेलामा जसरी हत्या गरेको थियो, त्यो नेपाल आउनुभन्दा पहिला इन्डियामा पनि त्यहाँका राज्यहरूलाई एउटा षड्यन्त्रमूलक ढङ्गबाट एउटा कब्जा गर्ने र मार्न खोजेपछि हर्षवर्धनको पालामा इस्वी 630मा हर्षवर्धन राजालाई पनि यो हिन्दू आर्य बाहुन छेत्रीहरूले त्यहाँ कब्जा गर्न खोजेपछि हिन्दू आर्य हर्षवर्धनलाई पनि त्यो ठाउँमा चाहिँ मार्ने षड्यन्त्र गरेपछि हर्षवर्धनले यो षड्यन्त्र हिन्दू आर्य बाहुन छेत्रीको षड्यन्त्र थाहा भइसके पछाडि हिन्दू आर्य बाहुन छेत्री 630 जना दलितको बिल्ला भिडाएको थियो। दलितको बिल्ला त्यहाँ भिडाउँदै गर्दाखेरि त्यहाँको मुसलमान राज्यहरू कब्जा गर्न नसके पछाडि नेपाल भित्रेका जुन हिन्दू आर्यहरूले अहिले यो देशको मूलवासी मङ्गोलहरूलाई उताबाट दलितको बिल्ला भिडाएर आएका हिन्दू आर्य बाहुन छेत्रीहरू जसरी जनजाति र आदिवासीको ट्याग हामीलाई भिडाए जस्तै दलितको ट्याग पनि हाम्रै मान्छेलाई अहिले दिलाएको अवस्था छ। भनिसके पछाडि यो कुराहरू हामीले बुझेनौँ भने यो अझै पनि खुरुखुरु उनीहरूलाई भोट हाल्दै जाँदाखेरि आज जनजाति र आदिवासीको ट्याग हामीलाई उपहार स्वरूप दिएको छ, होइन? दलितको एउटा उपहार दिएको छ हाम्रो मूलवासी मङ्गोललाई। भनिसके पछाडि हामीले अझै पनि यो मङ्गोलवाद दर्शनहरूलाई अथवा यो राजनीतिक दललाई अब हामीले वास्ता गरेनौँ भने, यो राजनीतिक दललाई हामीले एउटा अँगालेनौँ भने, अझै पनि यो कुराहरू बुझ्दा बुझ्दै पनि हामीले खुरुखुरु भोट हाल्दै गयो भने भोलिको दिनमा 100% छ कि यो देशबाट शरणार्थी बनाउने एउटा सर्टिफिकेट यिनीहरूले तयार गर्नेछ। त्यसै कारणले आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यो मङ्सिर 4 मा हुँदै गएको एउटा यो ठुलो निर्वाचन, यो संसदीय निर्वाचनमा मङ्गोल नेसनल अर्गनाइजेसनबाट प्रतिनिधिहरू उठ्नु भएको छ, तपाईँहरूले देखिसक्नु भएको छ। त उहाँहरूले तपाईँहरूलाई भोट पनि मागिसक्नु भएको छ। यो विशेष कुरा भनेको यो मूलवासी मङ्गोलको एउटा हक, हित र अधिकार, यो विभेदको कुरा, शासन शोषणको कुरा भनेको अन्य पार्टीले नगरेको कारणले गर्दाखेरि हिन्दू आर्य बाहुन छेत्रीको पार्टीबाट सञ्चालित व्यक्तिहरू आउँछन्, उनीहरू पनि आउने अधिकार छ भोट माग्ने, तर यिनीहरूले हाम्रो यो मूलवासी मङ्गोलहरूको अस्तित्वको कुरा शोषण, दमन, अन्याय, अत्याचार भएको छ यो कुरा भन्ने एउटा कुरा उनीहरूले नराखेको कारणले गर्दाखेरि तपाईँ हामीले बुझ्न जरुरी छ। र अन्तिममा यो हिन्दू आर्य बाहुन छेत्रीबाट आएका हाम्रै अनुहारका व्यक्तिहरू आउँछन् र यो मङ्गोल नेसनल अर्गनाइजेसनले भनेको कुराहरू चाहिँ गलत छ भनेर उनीहरूले भन्छन्। उनीहरूले के मात्र भन्न आउँछन् भन्दाखेरि तपाईँको गाउँमा के समस्या छ, तपाईँको टोलमा के समस्या छ, मलाई भोट दिनुहोस् हजुर, मलाई भोट दियो भने हजुरको त्यो तपाईँको समस्या सल्भ गरिदिन्छु, रोड पिच गरिदिन्छु भन्ने मात्र कुरा उनीहरूले गर्छन्। अर्को कुरा के मात्र गर्छन् भन्दाखेरि तपाईँको यो टोलमा कतिजना घर छ, कतिजना तपाईँको हाम्रो मान्छेहरू छ, ल राँगा काटेर खानुहोस्, जाँड रक्सी खानुहोस् भनेर केही बोल्न सक्ने व्यक्तिलाई उसले के गरिदिन्छ भन्दाखेरि पैसा उसले दिइदिन्छ। त्यो पैसा दिँदै गर्दाखेरि हाम्रो मान्छेहरू अहिले राजनीतिक चेतनशील नभएको कारणले गर्दाखेरि हामीबाट भोट लुट्छन् र माथि गएर बाहुन छेत्री, हिन्दू आर्य बाहुन छेत्रीको हातमा भोट दिएको कारणले गर्दाखेरि अहिले सडकदेखि सदनसम्म हिन्दू आर्य किन भइरहेछ? हामीले बुझ्न जरुरी छ कि अब यो देशको मूलवासी मङ्गोल भनेको यो देशको साम्राज्यवादीहरूको एउटा शासित भएको छ। हिजो हामी यो देशको शासक थियो भन्ने कुरा हामीले बुझ्नुपर्छ भन्दै मेरो दुई शब्द यही अन्त्य गर्न चाहन्छु। हस्त, लासो, नमस्कार, जय मङ्गोल।
जय मङ्गोल।